हुन्छ, आज हामी परमेश्वरको वचनद्वारा केही कुराहरू सिक्नेछौँ। आजको वचनलाई ध्यान दिएर सुन्नु होला। आज म तपाईँलाई बताउँछु मेरो प्रिय, तपाईँ धेरै प्रार्थना गरेर अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ होला, तर जति अगाडि बढ्न खोजे समस्या थपिएको छ, जति अगाडि बढ्न खोजे दुःख कष्ट थपिएको छ, जति अगाडि बढ्न खोजे बिमारी झन् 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 थपिएको होला। जति तपाईँ अगाडि बढ्न खोज्नु भएको छ उति नै तपाईँ चाहिँ पेलिएको जस्तो तपाईँलाई फिल भयो होला। जति तपाईँ अगाडि बढ्न खोज्नुभयो उति नै तपाईँ लड्नुपर्ने भयो होला। धेरै जस्तो विश्वासीको जीवनमा यी कुराहरू हुन्छन्। यदि यो कुरा छ भने आजको वचनपछि तपाईँको जीवन सेम रहँदैन येशूको नाममा। आमेन। त्यो कारणले वचनलाई ध्यान दिएर सुन्नुहोस्, शैतानलाई मौका नदिनुहोस्। आजको साथीलाई भन्नुहोस् त, आजको वचनलाई ध्यान दिएर सुन्न देऊ है, बिचमा नकोटाउ, बिचमा घटाउने होइन। कोही त त्यसै हुन्छ नि के, वचन सुनिरहेछ आडा कोटा सुन न, एकातिर एकातिर सुन न। फेरि जवानहरू एकदम है, तिमीहरूलाई फेरि कोट्याएर सुन न, मुस्ताङमा बरफ होइन भन्नु फेरि है, अलिकति जवानहरू तर्केर बस्छ। ठिक छ, प्रभुलाई महिमा होस्।
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर, अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
मैले भन्न खोजेको कुरा, आज तपाईँको प्रार्थनाले तपाईँलाई उत्तर आइरहेको छैन, तपाईँ निराश हुनुभएको छ, तपाईँ काम गर्नुभएको छ, अगाडि बढिरहनु भएको छ, काम सक्सेस भएको छैन, फेरि खानुभयो, हेत्ते यत्रो यत्रो प्रार्थना गरेर आराधना गरेर के भइरहेछ? कहिले कहिले हुन्छ मनमा वाक्क दिक्क लाउँछ, प्रार्थना गर्दा गर्दा पनि भएको छैन मेरो जीवनमा, यत्रो यत्रो प्रार्थना गरेर चाहिँ के यार भने जस्तो कहिले कहिले फिल हुन्छ। तर त्यो फिल भयो भन्दैमा मेरो प्रियहरू तपाईँहरू चाहिँ पछाडि हट्ने होइन। तपाईँलाई थाहा, बाइबल तपाईँले पढ्नुभयो भने योसेफको जीवनलाई तपाईँले राम्रोसँग हेर्नुभयो भने नि, योसेफ चाहिँ आफ्नो जीवनमा अगाडि बढिरहेका थिए, एकदमै अगाडि बढे, प्रार्थना गरेर अगाडि बढ्दा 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 तिनकै दाजुभाइले रिस गरेर डाहा गरेर के गरे, खल्टोमा हालिदिए, जा मोर, यसलाई त मार्नुपर्छ भनेर चाहिँ खल्टोमा हालिदिए। पछि फेरि होइन होइन भो, यसलाई खल्टोमा हाल्न त बरु मिश्री आएको छ त्योसँग बेचिदिउँ भनेर त्योसँग चाहिँ चाँदीको 30 सिक्कामा बेचिदिन्छन् योसेफलाई, दाजुभाइले बेचिदिए। अब योसेफले सोच्ने भने यत्रो यत्रो म प्रार्थना गरेको छु, प्रभुको वचन अनुसार हिँडेको छु, पवित्रताको जीवनमा छु, आदर गरेको छु, आराधना गरेको छु, प्रार्थना गरेको छु, र पनि मेरो जीवनमा किन यस्तो, मेरो जीवनमा किन समस्या, मेरै दाजुभाइले मलाई किन डाहा गर्ने भनेर चाहिँ उनी चाहिँ ब्याक जान सक्थे। तर उनले के गरे, होइन मेरो दाजुभाइले बेचेर के भयो त, मेरो दाजुभाइले मलाई खल्टोमा हालेर के भयो त, मेरो परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ, मलाई विश्वास छ भन्दै अगाडि बढ्दै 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 गएका थिए। फेरि के भयो, परमेश्वरले निगाह गर्नुभयो, अनुग्रह गर्नुभयो, पोतिफरको घरमा गए, मजाले त योसेफको कारणले पोतिफर चाहिँ आशिषित भएको थियो मेरो प्रिय। त्यो पोतिफर आशिषित हुँदा योसेफले चाहिँ परमेश्वरलाई धन्यवाद दिइरहेको, ल प्रभु धन्यवाद तपाईँलाई, मलाई एउटा ठाउँमा ल्याउनु भयो, अब सायद यहाँबाट म चाहिँ राम्रो कमाइ गरेर मेरो दाजुभाइहरूलाई, मेरो बाआमालाई मैले हेर्न पाउँछु कि, मैले पाल्छु कि भन्ने योसेफले माइन्डमा सोचेको मात्रै थियो होला। यो मेरो भाषा भन्दैछु है, सोचेको मात्रै के थिए, पोतिफरको बुढीको आँखा योसेफतिर गयो। सुन्नुहोस्, अब जब तपाईँको उन्नतिको समय आउँछ, जब तपाईँको चट्टानमाथि खडा हुने समय आउँछ नि, तब शैतानले तपाईँलाई पापमा धकाल्न खोज्छ। तब शैतानले तपाईँलाई विभिन्न किसिमका समस्यामा हालेर झन् समस्यामाथि समस्या, समस्यामाथि समस्या, दुःखमाथि दुःख, कष्टमाथि कष्ट, तपाईँले गरेका काममा तपाईँ सफलता नहुने, त्यस्तो कुरामा शैतानले अल्झाएर छोडिदिन्छ मेरो प्रियहरू। यहाँनिर हेऱ्यो भने योसेफलाई अल्झाइदियो। अब अगाडि बढ, बुढी छ, अगाडि बुढी आइज मसँग सुत भन्दै तानिरहेछ दिनका दिन, जहिले पनि गयो आइज न मसँग सुत्न एकचोटि प्लिज भनिहा तानिहा।
योसेफ फेरि होइन होइन होइन, सुन्दिनँ सुन्दिनँ, कहाँ यो गलत हो गलत हो, पाप हो पाप हो, ल हेर्नु धकाल्न खोजिरहेछ। त्यसपछि एक दिन त मौका पाइछ, खाटमा समातेर आइजा भनेर ताने, तान्दा पनि योसेफ भागे टी सर्ट छोडेर। उनले केही गल्ती नै गरेका थिएनन्, उनले सोचेका थिए परमेश्वरको निगाह आयो, लास्टमा के भयो भन्नुहोस् त, योसेफलाई जेल जान पर्यो। जबकि त केटीलाई छोका पनि होइन कि योसेफले। हेर्नुहोस्, गल्ती नगर्दा पनि कयौँ समय योसेफलाई जेलमा सङ्घर्ष गर्न पर्यो, जेलमा दुःख कष्टलाई भोग्न पर्यो मेरो प्रियहरू। तर योसेफको माइन्डमा के थियो त? परमेश्वरले मेरो जीवनमा ठुलो योजना राख्नु भएको छ, त्यो ठुलो योजना पुरा हुनको लागि नै यस्तो भएको भन्दै परमेश्वरलाई धन्यवाद गर्दै परमेश्वरको महिमा गरिरहेका थिए मेरो प्रियहरू, जेलभित्र पनि। त्यो त दुईटा सपना दर्शन आएर ए हामीले सपना देख्यौँ यस्तो यस्तो भयो के भयो भन्दा ठ्याक ठ्याक अर्थ बताइदिन्छन्। अर्थ कसरी बताउन सके त? परमेश्वरसँग इमान्दार भएर गनगन नगरिकन प्रभु ठिकै छ तपाईँले लेख्नु भएको छ एक दिन एक दिन पुरा गर्नुहुन्छ के अरे भन्दै बसेको कारणले। मैले भन्न खोजेको मेरो प्रियहरू, तपाईँ जबसम्म अगाडि बढ्नुहुन्न नि, तपाईँ जहाँको त्यही हो, तपाईँलाई समस्या पनि थपिन्न, बिमारी पनि थपिन्न, तपाईँ त्यही लेभलमा, कहिले पनि तपाईँ त्यो लेभलबाट माथि आउन सक्नुहुन्न। तर यदि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, आफ्नो प्रेयर लाइफलाई बढाउँदै हुनुहुन्छ, तपाईँ चाहिँ आराधना बढी गर्दै हुनुहुन्छ भने नि तपाईँलाई चारैतिर समस्याले घेर्छ, दुःख कष्ट झन् बढ्छ, प्रब्लम झन् बढी क्रिएट हुन्छ। त्यो बेला तपाईँलाई पापमा पनि धकाल्न खोज्छ शैतानले। तपाईँ लड्नुभयो भने सकिन्छ, तपाईँ हार खानुभयो भने सकिन्छ। अझ एकजना विश्वासीले मलाई भन्दा नथ्यो, पास्टर धेरै भइसक्यो भन्नाले उहाँ हाम्रो काठमाडौँतिरको विश्वासी हो, पास्टर धेरै भइसक्यो, अब म सक्दिनँ, म हारेँ भनेर उहाँले मलाई मेसेज पठाइरहनु थियो। अनि मैले भने सुन्नुहोस्, परमेश्वरको वचनले भन्छ हामी हार्नलाई बोलाइएको होइन, बाइबलले भन्छ हामी विजयताभन्दा बढ्दो गरेर छौँ, विजय हाम्रो भाग हो। तपाईँ लड्दा लड्दा कसरी तपाईँ हार्न सक्नुभयो? बाइबलले क्लियर भन्छ विजेताभन्दा बढ्दो गरेर छौ तिमी। यदि बाइबलले भन्छ भने त्यो परमेश्वरले भनेको शब्द हो। यदि परमेश्वरले भनेको शब्द हो भने तपाईँको जीवनमा पनि लागू हुनुपर्छ। भन्नुहोस् परमेश्वरसँग, परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँको वचनमा यहाँ त विजेताभन्दा पनि बढ्दो गरेर छस् भने आज म हारेर हुन्छ भनेर परमेश्वरसँग तपाईँ वचन अगाडि ल्याएर प्रार्थना गर्नु न, किन हार मान्नुहुन्छ भनेर मैले उहाँलाई भन्दै थिएँ। फेरि उहाँलाई जोस आउँछ, हो ल अब म फेरि प्रार्थना। त्यस्तो मैले भन्न खोजेको कुरा, हामी हार्नलाई होइन विजय हुनलाई बोलाएको बाइबलले भन्छ। अनि तपाईँ अड्किनु भयो, ए, जति गरे नि त्यस्तै रहेछ, जति गरे नि यस्तै रहेछ। यो कुरा नि परमेश्वरलाई हृदय दुख्छ क्या। सुन्नुहोस्, परमेश्वरको इच्छा के छ? अघि म तपाईँलाई भन्दै थिएँ नि, स्वर्गमा जस्तो परमेश्वरको राज्य छ त्यस्तै राज्य यस पृथ्वीमा आओस् भन्नुहुन्छ, स्वर्ग पृथ्वीमा ओर्लियोस् भन्नुहुन्छ। स्वर्गमा बिमारी छ र? छ बिमारी स्वर्गमा? छैन। समस्या छ? छैन। झगडा छ? छैन। कुरा काट्ने बानी छ? छैन। झुट पनि छैन, केही पनि छैन। व्यभिचार गर्छन् र? चुप हुनु त व्यभिचार गर्छन् र? स्वर्गमा व्यभिचार गर्छन्? अनि भन्न खोजेको स्वर्गमा नेगेटिभ कुरा एउटा पनि छैन, सबै कुरा के छ? पोजिटिभ मात्रै छ। त्यो कारणले परमेश्वरले, प्रभु येशूले त्यो भन्नुभयो, स्वर्गको राज्य पृथ्वीमा आओस्। भन्न खोजेको यो पृथ्वीलाई पनि उहाँले हरेक मानिसहरूलाई चङ्गाई भएको देख्न चाहनुहुँदो रहेछ, हरेक मानिसहरू छुटकारा भएको देख्न चाहनुहुँदो रहेछ, हरेक आफ्नो समस्याबाट बाहिर निस्केको चाहनुहुँदो रहेछ, हरेकजना चाहिँ पवित्र भएको चाहनुहुँदो रहेछ। यही एउटा कारणले येशू ख्रीष्टले आफ्नो शरीरमा 39 कोर्रा खानुभयो, तपाईँ र म निको हुन सकौँ भनेर क्या। यही एउटा कारणले येशूले बेइज्जत सहनु, तपाईँ र म इज्जतको जीवन जिउन सकौँ भनेर। यही एउटा कारणले येशू क्रुसमा गएर आफ्नो रगत बगाएर मर्नुभयो ताकि तपाईँ र म जिउन सकौँ भनेर, तपाईँको र मेरो पाप अपराध खतम हुन सकोस् र स्वर्गको राज्य जस्तै यो पृथ्वी हुन सकोस् भनेर मेरो प्रियहरू। आमेन। तपाईँको र मेरो दुःख कष्ट उहाँले आफ्नो शरीरमा भोग्नु भएको क्या, यो कुरा तपाईँले याद राख्नुपर्छ। प्रार्थना गर्नुमा समस्या आयो, ए होइन नि, तपाईँलाई म एउटा कुरा भनौँ, योसेफ आफ्नो समस्याबाट बाहिर निस्के कि निस्केन भन्नु त? बाहिर योसेफ बाहिर निस्के कि निस्केन आफ्नो समस्याबाट? निस्के। बाहिर मात्रै निस्केका हुन् र प्रधानमन्त्री बने, राजा हुँदा एक स्टेप मुनि। ल हेर्नुहोस्, राज्य गर्ने व्यक्ति बने। आमेन। मैले भन्न खोजेको कुरा मेरो प्रियहरू सुन्नुहोस्, यहाँ एकदम ध्यान दिएर सुन्नुहोस्। येशू ख्रीष्टले तपाईँलाई र मलाई मोल तिरेर छुडाउनु भयो अरे, ताकि हामी पुत्रको हक प्राप्त गर्न सकौँ। गलाती 4:5 भन्छ, पुत्रको अधिकार भनेको क्या? परमेश्वर पिताको येशू को हुनुहुन्थ्यो? येशू को हुनुहुन्थ्यो भन्नुहोस् त? पिताको थाहा छैन? को रे? पुत्र। अनि येशूले शक्तिशाली कामहरू गर्नुभयो, चमत्कार गर्नुभयो, धेरै कुराहरू उहाँको जीवनबाट भयो, हो कि होइन भन्नुहोस्? तपाईँ र म पनि आज त्यही अधिकार प्राप्त गर्न परमेश्वरले, प्रभु येशूले मूल्य तिरेर छुडाउनु भयो भन्छ कि बाइबलले। आमेन। भनेपछि अब सुन्नुहोस्, योसेफ चाहिँ दासत्वको जीवनमा थिए, किनभने आदमले पाप गरे पछाडि अधिकार गुम्यो, छोराछोरीको अधिकार थिएन। यहाँनिर के थियो? अब दासत्वको जीवन थियो। के को थियो अरे? दासत्वको जीवन। यदि योसेफ दासत्वको जीवनमा जिएर त आफ्नो जीवनमा प्रभुको ठुलो कामलाई ल्याउन सक्छन् भने तपाईँ र म त आज पुत्र पुत्रीको जीवन जिउँदैछ, तपाईँको र मेरो जीवनमा नहोला र? यदि आज तपाईँले यो कुरा आफ्नो माइन्डमा छिराएर प्रभु दासत्वको जीवनमा भए त योसेफलाई तपाईँले आशिष दिनुभयो भने म त झन् पुत्र पुत्रीको जीवनमा छु, मैले किन पाउन र? मैले पनि पाउँछु, त्यो अधिकार मसँग पनि छ भनेर अगाडि बढ्नुभयो भने आशिष तपाईँको येशू मसीहको सामर्थ्य नाममा। आमेन। सङ्घाइकमा खोल्दै आउँछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँ विजयको बाटो भएर जानुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। आशिष तपाईँको पछ्याएर आउँछ येशूको नाममा। हालेलुया, हालेलुया। तर बुझ्न पर्यो, प्रार्थना गरे ए त्यस्तै रहेछ, जति प्रार्थना गरेर नि कामै रहन्छ। प्रार्थना गरेर समस्या मात्रै भयो बढ्छ। म तपाईँलाई लेखेर दिन्छु, जति प्रार्थना गर्नुहुन्छ उति नै समस्या बढ्छ, उति नै माथि माथि जानुहुन्छ तपाईँहरू। त्यो कुरा बुझ्नुपर्छ। अब प्रार्थना गरेर मेरो जीवनमा चाहिँ समस्या मात्रै बढेको छ, समस्या मात्रै बढेको छ, हलै हुँदैन, होइन। परमेश्वरले तपाईँलाई त्यो समस्याबाट बाहिर निकाल्नको लागि बाटो पनि दिनुहुन्छ क्या। पहिलो कोरिन्थी 10:13 त्यही भन्छ, उहाँ आफै परीक्षामा पर्नुभयो, तपाईँलाई पनि सजिलै बाटो दिनुहुन्छ। हिब्रू 2:18 के भन्छ भन्दा उहाँ आफै परीक्षामा परेको कारणले उहाँले हामीलाई पनि परीक्षाबाट बाहिर निकाल्न सक्नुहुन्छ भन्छ। भन्नुभयो। भनेपछि त तपाईँको जीवनमा आएका, सुन्नुहोस्, अयुब पनि त एकदमै प्रभुको भक्ति गरेर अगाडि बढेको थियो, होइन भन्नुहोस् न? समस्या आयो कि आएन भन्नुहोस् त? आयो नि त। छोराछोरी के भयो? एकजना मऱ्यो, सेल्फी, गाई बाख्रा भेडा सब बर्बाद, धन सम्पत्ति बर्बाद, यहाँसम्म कि उनको शरीरमा खटिरै खटिरा आएर माटोको त भाँडो हुन्छ नि, भैँटो फुटेको, त्यो फुटेको भाँडालाई लिएर ट्याक ट्याक कराउँदै बसेको अरे। तिनको बुढीले ए अयुब अयुब के के को परमेश्वर, हाँ? तेरो परमेश्वरले क्या हेरेर छोराछोरी मरिन्जेल के हेऱ्यो तेरो परमेश्वरले? भेडा बाख्रा मरिन्जेल के हेऱ्यो तेरो परमेश्वरले? धन सम्पत्ति गइन्जेल के हेऱ्यो तेरो परमेश्वरले? तँलाई शरीरमा घाउ घाउ आएको छ, के हेऱ्यो तेरो परमेश्वरले? अब त आफ्नो परमेश्वरलाई सराप, त पनि मोर भनेर चाहिँ त्यो बेकारको त सल्लाह दिए अयुबको बुढीले। तर म त परमेश्वरलाई धन्यवाद दिन्छु है, म कहिले कहिले निराश भएँ नै, तेरो परमेश्वरले क्या रे भन्दै आउँदैनन् पास्टर यहाँ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, हाम्रो परमेश्वरले गर्नुहुन्छ, किन निराश हुनुहुन्छ? परमेश्वरमा यो सम्भव छ, यो छ, त्यो छ भनेर मलाई उत्साह गरेर आउँछन् क्या। आमेन। त्यो पत्नी सही हो। अहिलेको पत्नी त के भन्ने, साथ देला भन्दा उल्टा झन् मोर सोर भन्ने है, बेकार। ठिक छ, मैले भन्न खोजेको कुरा अयुबको जीवनमा प्रशस्तै प्रशस्तै समस्या आयो। प्रार्थनामा बढेका हुन्, दिनका दिन परमेश्वरलाई बलि पनि चढाउँथे, तर पनि समस्या बढ्यो। तर अयुबले के गरे? परमेश्वरले दिनुभयो, परमेश्वरले लिनुभयो, परमेश्वर महान हुनुहुन्छ भनेर परमेश्वरको विरोधमा एउटा शब्द पनि नराम्रो कुरा बोलेनन् क्या। आमेन। त्यो शब्द नराम्रो नबोल्नको कारणले के भयो? अयुबका साथीहरू छिमेकी आएर कुरा काट्न थाले, ए त पापी, त पापी भएर तँलाई यस्तो भएको, एक नम्बरको अधर्मी होस् त भन्ने, यो फलाना ढिस्काना भनेर अयुबलाई भयो। म भन्छु तपाईँलाई, तपाईँ प्रार्थना गरेर अगाडि बढ्नुहोस्, तपाईँको जीवनमा नि तपाईँकै परिवारलाई चलाइदिन्छ शैतानले। ए त गतिली छस् र, त गतिलो होस् र, त फलाना, त ढिस्काना, तेरो येशूले क्यार्छ र, त क्रिस्चियन भएर के गरेस्, के तैँले गरिस्, कहाँ जरा गाडिस् ल भनेर चाहिँ फलाना ढिस्काना भनेर दिमाग चाट्ने काम गर्छु। उस्तै गरी हाम्रो आफ्नै बाबुआमा पनि निस्किन्छन् त्यस्तो बेला। त्यहाँ बाइबलले के भन्छ, जसले आफ्नो बाबाआमालाई भन्दा बढी प्रेम मलाई गर्छ त्यो मेरो योग्यको हुन्छ। तपाईँ यसोको पछि हिँड्नुभयो भने बास, अघि मैले भने नि, हामी गीत गाउँछौँ नि एउटा, संसारको सबै कुरा संसार तिमी लैजाऊ, स्वर्गको येशू मलाई देऊ अरे क्या। हामीलाई अरू चाहिएन, स्वर्गको येशू चाहियो। त्यो त्यहाँ म तपाईँलाई भन्छु, प्रार्थना गर्नुभयो, आराधना गर्नु, उत्तर आएन, निराश हुने होइन, येशू मसँग हुनुहुन्छ। बाइबलले के भन्छ हितोपदेश 24 अध्यायमा, धर्मीजन 7 पटक परे पनि जुर्को उठेर हिँड्छ अरे क्या। बुझ्नु, तपाईँ लडेर लडिराख्ने आज कतिजना हुन्छ नि त, कहिले कहिले म पनि प्रार्थना गरेर हुन्छु, उत्तर आउन्न, अब उत्तर आएन भनेर ए जस्तै अब नाइजेरिया जाने प्लानिङ थियो, प्रार्थना गरेर उत्तर आएन, निराश भयो र ए के गर्ने निराश, येशूको नाउँमा यो दुष्टको काम हो, नेक्स्ट टाइम जान्छौँ यस्तो तालले जान्छौँ, ठुलो प्रभुको महिमा हुन्छ भनेर बस्छन्। त्यसपालि गएको भए के हुने रहेछ, अपोइन्टमेन्ट पनि केही नहुने, सब कुरो जिरो, सब केही पनि नै, जान पनि गाह्रो हो, एयरपोर्ट पनि छिर्थ्यो होला उस्तो गरी, त्यो लेटरै नआएर उता कहिले खर्च मात्रै। त्यो कारणले येशूले जे गर्नुहुन्छ सही गर्नुहुन्छ। म निराश भइनँ, प्रार्थना बढेँ, ल ठिक छ प्रभु भनेर ठिक छ। मैले भन्न खोजेको कुरा, तपाईँ धर्मी जानु, तपाईँ लडेपछि दुर्घटना हिँड्यो, ए मेरो जीवनमा भाइ एकछिन एकछिन त्यस्तो भने हुन्छ। जब तपाईँ त्यो समस्यालाई कुल्चेर अगाडि बढ्न सिक्नुहुन्छ नि, प्रभुको आत्माले काम गर्छ भने तपाईँको समस्यालाई कुल्चिनै सक्नुहुन्न, तपाईँ डराउनुहुन्छ। सुन्नुहोस्, यहोशापातलाई चारैतिर समस्याले घेर्यो, यहोशापातभन्दा बलिया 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 मान्छेहरू आएर घेरे। अब यहोशापात अब के गर्ने हो, लौ न। पहिलो कुरो परमेश्वरको उपस्थिति खोजौँ, उपवास प्रार्थनामा गए। दोस्रो कुरो उपवास प्रार्थना त राखियो, अब अगाडि के गर्ने? एकजना मान्छेहरू आराधना गर्दै जाउँ। हो र? के हुन्छ आराधनाले? आराधना गरौँ न, आराधना गर्दै लड्ने बेला अब यहाँ लडाइँ होस् त, अब इन्डिया र पाकिस्तानको लडाइँ हो, तपाईँलाई याद छ होला, हो कि होइन भन्नुहोस् त? त्यहाँनिर हो इन्डियाको टिमले गिटार बजाउने, ड्रम सेट बजाउन अगाडि पठाए के हुन्थ्यो? पठाउन सक्थे? सक्दैन। कहाँ drum set guitar, drum set बजाउन तिम्रो गोली हालेर मारिदिनु क्या नि, बकवास जा भने त्यहाँनिर थर्काउने बनाउने काम हुन्छ। तरबारै लिएर गए, बन्दुकै लिएर गए, के के हुन्छ त्यही लिएर गएर गए। त्यसै जस्तो मेरो प्रियहरू, त्यो बेला यहोशापातले पनि त्यसो गर्न सक्थे। राजा भएर पनि यहोशापातले ठिकै छ, हामी परमेश्वरमाथि भरोसा गरौँ, आराधना गर्दै जाउँ। त्यो बेला आराधना गर्दै गए। के भयो त? उनको आराधना स्वर्गसम्मै पुग्यो अरे। त्यसपछि ती विरोधी लड्न आएका थिए, एक दुसरासँग आफूसँग लडेर एक दुसरालाई हानाहान गर्ने, काटाकाट गर्ने, मारामार गर्ने गरेर एक दुसरालाई गरेर हानि गरेर मरेछन् सबैजना। गरेर त सबैको लास मात्रै हो, अब लड्न परेन, परेन, बिना लडिकन मैदानमा त ओर्ले गाउँ नि त, तर बिना लडिकन यहोशापात विजय भयो क्या। मैले भन्ने कुरा तपाईँ बुझ्दै हुनुहुन्छ। आज नि तपाईँको प्रार्थनाले, आज नि तपाईँको आराधनाले, आज तपाईँको बाइबल रिडिङले तपाईँलाई विजयको बाटोतिर लिएर जान्छ यीशु मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँलाई मेहनत गरेर पर्दैन, तपाईँलाई प्रार्थना गरेर पुग्छ, परमेश्वरले काम गरेर येशूको नाममा। हालेलुया। तपाईँले दुःख कष्ट गरिरहनु पर्दैन, त्यो समस्या देखेर गर्नु पर्दैन, मुख कुचाउन पर्दैन। तपाईँको केही कारणले काम बिग्रियो होला, केही कारणले तपाईँको जब नलाग्यो होला, केही कारणले तपाईँको पैसा फसियो होला, केही कारणले तपाईँले भने जस्तो नभएको होला, केही कारणले तपाईँको बिमारी नगएको होला, तर नगए भन्दैमा तपाईँ हार खाएर बस्ने होइन।
तपाईँ लडेर लडिरहने होइन। योसेफले भयो मलाई दाजुभाइले हाल्यो, परमेश्वर यदि परमेश्वर भन्नु मलाई स्वर्गदूत पठाएर बचाउनु आउने थियो यहाँनिर। हो भन्नु न, अब्राहमले स्वर्गदूत देखेका थिए, तिनवटा स्वर्गदूत आएर बोलेका थिए अब्राहमसँग। फेरि माथि अब्राहमले आफ्नो छोरा इसाकलाई बलि गर्ने बेला पनि स्वर्गदूत देखेका थिए। यदि अब्राहमले देखेका थिए भने, यदि याकुबले देखेका थिए भने, यदि इसाकले देखेका थिए भने के योसेफले देख्न सक्थेनन् र? के योसेफलाई आएर बचाउन सक्थेनन् र परमेश्वरको उसले? तर पनि त्यहाँनिर स्वर्गदूत ओर्लिएनन्। इसाकलाई आएर बचाउनु भयो परमेश्वरले आफ्नो दूत पठाएर। अनि भन्न सक्थ्यो नि त उसले, के अरे योसेफले, प्रभु तपाईँले चाहिँ इसाकलाई दूत पठाएर बचाउनु भयो, मलाई चाहिँ मार्न छोड्नु, खल्टोमा मलाई हाल्ने भनेर चाहिँ त्यहाँनिर भन्न सक्थ्यो होला। तर पनि योसेफ केही पनि भनेनन्, धन्यवाद। फेरि आए, सुतेकै छैनन् केटीसँग, जेलमा हालिदिए। तपाईँलाई मानेर केही फाइदा रहन्छ? पहिलो कुरा उहाँ खल्टामा हालिदिए दाजुभाइले, फेरि मिश्रमा बेचिदिए, नकर बनाइदिए मलाई, आएर यहाँ बल्ल बल्ल यसो उन्नति हुन आएको त उन्नति हेर्न पनि तपाईँलाई हजम भएन भनेर चाहिँ यदि आजको विशेष भएको भए भन्थे पक्का हो। बल्ल बल्ल राम्रो हुन आएको तपाईँलाई हजम भएन होइन, मेरो राम्रो भएको देख्नै सक्नुहुन्न नि तपाईँले होइन। मैले त सोचेको थिएँ यसो जिउँदो हुनुहुन्छ, के छ यसो जिउँदो, यसो जिउँदो भएको भए म यहाँ के, म यहाँ त्यो केटीसँग म सुतेकै छैन, तर पनि मलाई जेल हाल्ने भनेर चाहिँ गनगन गर्थ्यो होला। बल्ल बल्ल यहाँ पोथिफरको घरमा कमाउन लागेको त त्यही पनि देख्न सकेनौ भनेर चाहिँ परमेश्वरसँग गनगन गर्यो। तर योसेफले गनगन गरेन, योसेफ लडेनन्। नलड्नको कारणले के भयो, पछि गएर उनलाई मन्त्री बनाउन बाध्य भयो। यदि तपाईँ पनि आज परमेश्वरसँग प्रार्थनामा अडिरहनु भयो, ए केही समस्या हल भएन, केही पनि भएन यार, केही पनि भएन यार, केही पनि भएन, अरे यार केही पनि भएन, केही पनि भएन नभन्नुहोस् क्या। तर त आत्मिक दुनियाँमा कस्तो काम भइरहन्छ। अस्ति हाम्रो दुष्ट आत्मा लाग्यो एकजना विश्वासीलाई, हात राखेर प्रार्थना गर्नु निस्क्यो बाहिर, बाहिर निस्केपछि अनि जा अब धेरै नाटक गरिस् तैँले भने, म जान्छु जान्छु, अब म तेल प्रार्थना गरेर दिन्छु। उहाँको उसलाई मैले भने तेल प्रार्थना गरेर दिन्छु, घरमा लगेर ढोकामा लगाऊ भनेको त फेरि छिर्यो, किन के हुन्छ र तेल लाएर मलाई पोल्छ, नर्मल तेल लाउँदा त्यसलाई पोल्छ अरे। यसो हेर्दा मान्छेले पताउने कुरो हो त होइन नि त, कहाँ पोल्छ, देख पाइदै पोल्छ भन्ने हुन्छ, तर रियल कुरा हो यो। पछि गएर नहुँदै लगाइदिनु ढोकामा, दुष्टात्मा चिडिएर भाग्यो, पोको पुन्द्रो बोकेर गयो, फेरि रिटर्न ब्याक आएछन्। मैले भन्न खोजेको कुरा दुष्ट आत्मा त्यस्तै हुन्छ, आत्मिक दुनियाँमा त्यसलाई हमला भइरहन्छ, आत्मिक दुनियाँमा त्यसलाई अट्याक भइरहन्छ, आत्मिक दुनियाँमा त्यसले के गरौँ के गरौँ के गरौँ के गरौँ भइरहन्छ। तर त्यसले के गरौँ के गरौँ भएर पनि त्यसले चाहिँ तपाईँलाई नडराएको जस्तो देखाइरहेको हुन्छ तपाईँको अगाडि। हेर तेरो अगाडि कति धेरै समस्या छ, हेर तेरो अगाडि, त्यसलाई नपोलेर त्यसले समस्या ल्याउँथ्यो। तपाईँले प्रार्थना गर्दा, तपाईँले आराधना गर्दा त्यसलाई केही पनि नभएको भए तपाईँको जीवनमा पनि केही पनि समस्या आउँथेन। त्यसलाई पोले आएर बुद्ध आएर तपाईँलाई सताएको थियो नि ताकि यसले प्रार्थना नगरोस् भनेर, त्यसलाई पोले आएर पो त्यसले आएर तपाईँलाई रोक्न खोजेको। कुरो बुझ्दै हुनुहुन्छ? तपाईँको आधा घन्टाको प्रार्थनाले नि त्यसको टुप्पी नै जल्छ क्या, त्यसको टुप्पी सेलाउँछ भने आधा घन्टाको प्रार्थनाले। दिनमा 3 घन्टा गर्नु भने के होला, दिनमा 5 घन्टा गर्नु भने के होला, दिनमा 8 घन्टा गर्नु भने के होला? सोच्नुहोस् बाबरे, अचम्मै हुन्छ। अनि त्यही गर्छ भनेर रोक्छ फेरि आएर, ए कहिले के कहिले योसेफलाई पनि अगाडि धेरै बढ्यो, यसलाई त मैले जानेको छु, यसलाई त मैले जानेको छु, किनभने योसेफको जीवनमा परमेश्वरको योजना ठुलो थियो। मेरो प्रियहरू, भजनसङ्ग्रह 40 अध्यायको 5 पद पढ्दा हामी एकजनाले, भजनसङ्ग्रहको पुस्तक 40 अध्यायको 5 पद, एकजनाले पढिदिनुहोस् त चर्को स्वरमा। यहाँनिर के छ ध्यान दिनुहोस् है, दायाँ बायाँ यता नगर्ने, चर्को स्वरमा पढ्नुहोस् है, 40:5 हेर्नुहोस् है त।
हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएका अचम्मका कामहरू धेरै छन्।
हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएका अचम्मका कामहरू धेरै छन्,
तपाईँले हाम्रा निम्ति गर्नुभएका योजनाहरू
तपाईँले हाम्रो निम्ति गर्नुभएको योजनाहरू
तपाईँको अघि कसैले वर्णन गर्न सक्दैन।
तपाईँको अघि कसैले पनि वर्णन गर्न सक्दैन।
मैले तिनका बारेमा वर्णन गर्न चाहे भने
मैले त्यो योजनाको विषयमा वर्णन गर्न चाहे भने पनि
ती घोषणा गर्न
घोषणा गर्न सक्ने भन्दा पनि धेरै हुन्छ अरे। तपाईँले सोच्नुभयो होला म चाहिँ नेपालमा बसेर बिजनेस खोलेर एक महिनामा 10 करोड कमाउँछु, यो तपाईँको घोषणा हो। तर परमेश्वरको घोषणा कस्तो हुन्छ थाहा? यदि त पवित्र जीवन जिस, यदि तैँले मलाई प्राथमिकता दिस्, यदि त दानी भइस्, यदि त मेरो वचन अनुसार चलिस् भने महिनाको 10 करोड होइन कान्छा, महिनाको 10,000 करोड कमाउने बनाउँछ तँलाई येशूको नाममा प्रभुको योजना छ। आमेन। तपाईँ उन्नतिमा जाँदै हुनुहुन्छ आजको येशू मसीहको सामर्थ्य नाममा। तपाईँको कमाइको भाँडाहरू बढ्दैछन् येशू मसीहको सामर्थ्य नाममा। प्रभुको योजना तपाईँको जीवनमा बगेर आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया। अब आमेन भन्ने काम मात्रै होइन, तर लागू गर्ने काम पनि गर्नु पर्यो। लड्ने होइन, पवित्रताको जीवनमा जिउने। त्यसले तपाईँलाई उन्नतिमा लान्छ। पास्टरले भनिन्जेल हुन्छ पास्टर बा, हामी बा आमालाई आदर गर्छौँ, एकदम आदर गर्छौँ भनेर भने, अनि आमाले एक दिन बाउले एक दिन भनेको कुरा ल्याइदिएन भने ए नल्याइदिने फलानी छ है। अनि आमाले एक दिन चाहिँ दालमा नुन कम हालिदिनु भने हे किन यस्तो दाल नुनै कम यार, तिमी जाऊ त रिसाइरहेको हुन्छ। सधैँ बिहान उठ्छिनमा खाना लैदिनु पर्ने छोरोलाई एक दिन लैदिन भने ए बिहान खाना खाइ मलाई भोक लाग्यो थाहा छैन टिरा हुन्छ। बासो दिएपछि मम्मी मम्मी म तपाईँलाई माया गर्छु, पासो लगेर दिइरहन्छ। त्यो भनेको के भन्दा बाइबल नटेरेको। तपाईँले कसरी एक्सपेक्ट गर्न सक्नुहुन्छ आफ्नो जीवन उन्नतिमा गएको? योसेफ नि कस्ता थियो थाहा तपाईँलाई? पछि गएर नि दाजुभाइ भेटिए नि, दाजुभाइसँग डाहा राखेनन् उनले 1% पनि। माया थियो क्या, माया त्यो हुनु पर्यो। बाउलाई झन् कति माया, त्यो हुनु पर्यो। त्यो भयो भने परमेश्वरले काम गर्नुहुन्छ। तर हाम्रो त्यहाँ के छ, ढल्यो भने ढलेको ढले, म त ढले ढले हो, ढलेको ढले। तपाईँ प्रभुमा लडेपछि लडेको लडे गर्ने होइन, जुर्को उठ्ने हिँड्ने हो। म त लडे, म त ढले ढले, त्यस्तो गऱ्यो भने त हुन्छ। शैतानले खोजेको यही हो भन्छ। त्यही कारण हामी होसियार हुनुपर्छ। संसारको कुराहरू नहेर्नुहोस् भन्नुपर्छ भने त्यही मात्रै टिकटकतिर घुसेर धेरै प्रार्थना गरेर किन रिजल्ट आएन, किन समस्या बढ्यो, किन बढ्यो, किन बढ्यो भन्न हामी त्यही मात्रै जानेका हुन्छौँ। तर यो हामीलाई थाहा छैन हाम्रो जीवनमा कति ठुलो योजना छ भनेर। योसेफको जीवनमा हेर्नु त कति ठुलो योजना के थियो योसेफको जीवनमा? मन्त्री बनाउने, मन्त्री बनाएर मिश्र देशलाई खुवाउने मात्र होइन, तर सारा पृथ्वीका मानिसहरूलाई पाल्ने र खुवाउने व्यक्ति योसेफ बने क्या। आमेन। त्यसै बनेर जतिसुकै समस्या आउँदा पनि आफ्नो प्रार्थनालाई छोडेनन्, जतिसुकै समस्या आउँदा पनि आफ्नो पवित्रतालाई छोडेनन्। त्यो बेला के व्यवस्था आएको थियो र फलाना पत्नीसँग सुत्नुहुन्न भनेर आएको थियो र भन्नुहोस् न, आएको थिएन। तर पनि योसेफ चाहिँ मेरो मालिकको पत्नी हो, मैले धोका दिनुहुन्न भनेर योसेफ तर्केको हो। अब सुतेर मालिकलाई थोरै थाहा हुन्थ्यो, सबै कुरा मेरो भन्दै इन्जोय गरेर भन्न सक्थ्यो होला नि त्यहाँनिर। तर योसेफलाई थाहा थियो, यदि म मालिकको पत्नीसँग सुत्यो भने ठिक छ, अहिले मालिकको पत्नी मेरो होली, ठिक छ, यहाँको सबै सम्पत्ति मलाई जिम्मा दिएको छ, तर न्याय गर्ने परमेश्वर हुनुहुन्छ, उहाँको नजर म माथि छ, मैले यस्तो गर्नु नहुने तर्केका हुन् क्या। प्लस प्रेयरमा लागिरहे। तपाईँको समस्याको पहाड प्रार्थनाले मात्रै ढल्छ, तपाईँलाई थाहा। तपाईँको परिवारमा समस्या हल हुने तपाईँको प्रार्थना, तपाईँको घोषणाले मात्रै हो, यो कुरा तपाईँलाई थाहा छ। तपाईँको आराधनाले तपाईँले स्वर्ग तल झार्न सक्नुहुन्छ, यो कुरा तपाईँलाई थाहा छ। तर पनि समस्याको बेलामा तपाईँ चाहिँ ए फलाना लड्यो, लडेको लडे, किनभने अगाडि बढ्नु छैन। अगाडि बढ्दा समस्या आउँदो रहेछ एकजनाले फेरि हत्तेरिका। पहिले पहिले आधा घन्टाको प्रार्थना गरेको चाहिँ सबै कुरा राम्रो भइरहेको थियो। जब म 3 घन्टामा गएँ मेरो समस्या सुरु भयो, हत्ते अब त गर्दिनँ फेरि आधा घन्टा। तर परमेश्वरले उसलाई कति ठुलो प्लानिङ गर्नुहुन्थ्यो उसलाई थाहा थिएन।
जब आधा घन्टाको प्रार्थना गर्थ्यो नि, उसको महिनाको स्यालेरी भनेको 20,000। तर जब ऊ 3 घन्टा प्रार्थनामा जान थाल्यो, साउलले उसलाई अटोमेटिकली मन पराउन थाल्यो। त्यसका साथीहरूले त्यसलाई डाहा गर्न थाले कम्पनीमा। अनि साउलले भन्यो, अब 20 होइन, म तँलाई 50 दिन्छु 3 घन्टा प्रार्थना गर्दा। अनि अरू समस्या बढेको साथीहरूले पनि त्यसलाई हेला गर्न थाले, तँलाई 50,000 दिने, तँलाई चाहिँ तेरो पोजिसन बढाउने भनेर। अनि फेरि गयो 3 घन्टामा होइन, बरु आधा घन्टामै ठिक थियो, आधा घन्टामा झऱ्यो। शैतानले मौका पायो। कता कता त्यो साथीहरू मिले चोरीको इन्जाम लगाए, आउट कामबाट। त इमान्दार होलास् भनेको चोर रहेछस्, जबकि उसले केही गरेकै थिएन। भन्नु खोजेको शैतानले त्यसरी मौका पाएर जीवन डाउन गर्न सक्छ। बढ्नुहोस् एकरो, प्रार्थना गर्नुहोस् एकरो, बाइबल पढ्ने, आराधना गर्ने काम निरन्तर गर्नु। चारैतिर समस्या आउँछ भन्दैमा नडराउनुहोस्। त्यो चारैतिर समस्या आएको कारण तपाईँको जीवन खतरनाक रूपमा माथि जाँदैछ यीशुको नाममा, आमेन। यो कुरा बुझेर अगाडि बढ्नुहोस् क्या। तयार हुनुहुन्छ निरन्तर प्रार्थना गर्नलाई? हुनुहुन्न। त्यसो भए निरन्तर प्रार्थना गर्न अब तयार हुनुहुन्छ? भोक लागेन? मैले भने निरन्तर प्रार्थना गर्न अब तयार हुनुहुन्छ कि नै? यदि तपाईँ तयार हुनुहुन्छ भने स्वर्ग तपाईँको लागि खोलिँदैछ आज येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको बाटो परमेश्वरले खोलेको छ येशूको नाममा। तपाईँको द्वारहरू खुलेको देख्दैछु येशू मसीहको सामर्थ्य नाममा। तपाईँको समस्याका पहाडहरू ढलेको देख्दैछु येशू मसीहको सामर्थ्य नाममा। आमेन। स्वर्ग तपाईँको। हालेलुया, हालेलुया, हालेलुया।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गर्दैछु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ। पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।